Hello everyone, welcome back to my Aarav MJ YouTube channel. साथीहरू, तपाईँहरूलाई आजको विषय चाहिँ एकदमै यो पुरानो न्युज हेर्दाखेरि पुरानै हो, अहिले धेरैभन्दा धेरै चाहिँ फुटबलको विषयमा फुटबलको चाहिँ चर्चा भइरहेछ। नेपालमा चाहिँ लिगहरू पनि सञ्चालन भइरहेछ। नेपालले पनि अब सबैभन्दा एकदमै संसारको सबैभन्दा राम्रो खेलाडी उत्पादन गर्ने भनेर चाहिँ अब सबै कुराहरू चाहिँ भइसकेको छ। त्यसको लागि चाहिँ पुरा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ त्यसको सबै उद्घाटन पनि गरिसक्नु भएको छ। एकदमै सामाजिक सञ्जालमा छापछाप्ती पोस्टहरू पनि छ, तपाईँहरूले हेर्नु पनि भयो। त्यही विषयमा यो चाहिँ केही समय अगाडिको मात्र किरण चेम्जोङ, नेपालको चाहिँ कप्तान किरण चेम्जोङ र अध्यक्ष होइन, एन्फाको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ पुरै महासचिव अध्यक्ष एकदमै। उहाँको तलबको र नेपाली प्लेयरको तलब, जो चाहिँ नेसनल प्लेयरको तलब तपाईँहरूलाई के लाग्छ? 18,000मा नेसनल प्लेयरको जस्तो नेसनल टिमको एउटा प्लेयरको चाहिँ 18,000 तलब हुँदाखेरि चाहिँ के 18,000 तलबले नेपाली फुटबल टिमको, नेपाली फुटबल जगतको इतिहास रच्ला त? त्यस्ता प्लेयरले 18,000मा चाहिँ फुटबल खेलेर उसले आफ्नो भविष्य जहिले राम्रो बनाउन सक्छ होला त? साथीहरू, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तपाईँहरूले कमेन्ट बक्समा राख्नुहोला। तर एउटा 18,000ले देशको एउटा चाहिँ यस्तो देशको निम्ति, देशको गौरवको निम्ति खेल्ने प्लेयरको चाहिँ जम्मा 18,000 तलब, उसले 18,000 तलबले काठमाडौँमा बसेर के गर्ने होइन? तपाईँहरूलाई के लाग्छ? तपाईँलाई यो भिडियो कस्तो लाग्छ? तपाईँहरूको मनमा लागेको प्रश्नहरू चाहिँ तपाईँले कमेन्ट बक्समा राख्नुहोला। तपाईँको मनमा जे प्रश्न आउँछ त्यो चाहिँ कमेन्ट बक्समा राख्नुहोला। यदि भिडियोलाई मनपर्छ भने सेयर पनि गर्नुहोला। यदि भिडियोलाई सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन च्यानललाई सब्सक्राइब पनि गर्नु। यो थोरै क्लिप सुन्नु त, कति रहेछ त नेसनल प्लेयरको तलब, सुनौ है त यो।
नेसनल टिमबाट त 18,000 हाम्रो।
ल हेर्नुहोस् त,
नेसनल टिम त्यो चाहिँ मैले
त यो त कहाँ सुहाउँदो हो।
ल हेर्नुहोस् त, नेसनल प्लेयरको तलब यो सुहाउँदो हो यार। नेपाल सरकारले यो के हो यार? एउटा खेलाडी जगतमा एउटा खेलाडीको लागि चाहिँ विदेशमा खेलाडीहरूको निम्ति कति धेरै लगानी गरिरहेको हुन्छ। एउटा नेसनल टिमको, अझ भनौँ नेसनल टिमको एउटा 18,000ले उसले आफ्नो परिवार पाल्ने कि उसले आफ्नो भविष्यको निम्ति सोच्ने कि हरेक कुरा हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई के लाग्छ, यो चित्तबुद्ध खालको तलब हो? यति धेरै खेल्नुपर्छ, यति धेरै सङ्घर्ष गर्नुपर्छ, उहाँहरूलाई पनि एउटा उहाँहरूको भविष्य सुनिश्चित गरिदिनु पर्ने हो। नेपाल सरकारले उहाँहरूको भविष्यको निम्ति पनि केही सोचिदिनु पर्ने हुन्छ। सुहाउँदो खालको तलब दिनु पर्यो, सुहाउँदो खालको सेवा सुविधा दिनु पर्यो। अनि हामीले खेलाडीले राम्रोसँग गेम खेलेन, खेलाडीले जित्नै सकेन भनेर हुन्छ, उहाँहरूको निम्ति पनि लगानी गर्नु पऱ्यो नि त। एउटा फुटबल सेक्टरमा, एउटा स्पोर्ट्स क्षेत्रमा पनि केही हदसम्म लगानी गर्नु पऱ्यो, केही हदसम्म राम्रो काम गर्नु पऱ्यो, बजेट छुट्याउनु पऱ्यो, अलिकति खेलाडीलाई सेवा सुविधा दिनु पऱ्यो। अनि न भित्र मनदेखिको अलिक राम्रो राम्रो खालको प्रशिक्षक ल्याउनु पऱ्यो। हरेक कुरा हुनसक्छ, यावत कुराहरू हुनसक्छ। हेर्नुहोस् त ल, अब उहाँको तलब कति छ ल सुनौ है त थोरै। अब नेसनल टिमको प्लेयरको त सबैभन्दा खेलाडीहरूको त जम्मा 18,000 तलब छ नि, उहाँहरूको कति रहेछ सुनौ।
चल्छ, दैनिकी चल्छ।
त्यसैले उहाँको तलब
एकजना मान्छे काठमाडौँमा टिक्न सक्दैन अहिले। खेलाडी राखौँ र आफ्नो तलब हेरौँ।
त्यसैले
18,000लाई एकातिर राखौँ, बाँकी तपाईँको तलब कति हो?
ल हेर्नु त, 18,000 तलब छ यार। सोच्दा पनि अलिकति अचम्म लाग्छ, अलिकति एकदमै यो चाहिँ नरमाइलो लाग्छ। जति पनि 18,000 तलबले अहिलेको समयमा केही गर्न पनि सक्दैन, केही हुँदैन पनि त्यो पैसाले। तैपनि देशको निम्ति, देशको लागि यसरी 18,000 पैसाको लागि मात्र होइन, देशको लागि पनि उहाँहरूले यति धेरै राम्रोसँग खेल्नु भएको छ। तपाईँहरूलाई के लाग्छ, उहाँहरूको तलब कति रहेछ सुनौ। 18,000 एकातिर राखौँ र उहाँहरूको तलब कति रहेछ सुनौ है त। यो चित्तबुद्ध छ साथीहरू।
र आफ्नो तलब हेरौँ।
त्यसैले
18,000लाई एकातिर राखौँ, बाँकी तपाईँको तलब कति हो?
होइन, हाम्रो त अब सुविधा राम्रै छ होइन, नराम्रो चाहिँ छैन होइन।
मैले थाहा पाए अनुसार, यो गलत हुन सक्छु, करेक्सन गर्नु होला, करिब करिब 1,20,000 पाउनुहुन्छ हो तपाईँले मासिक पारिश्रमिक।
होइन, अब त्यो।
ल हेर्नुहोस् त, खेलाडीको तलब 18,000, उहाँहरूको तलब 1,20,000। सोच्नुहोस् त ल, ओ my God, 6 गुणा बढी छ यार तलब। खेलाडी मजाले मर्ने, भिड्ने, लड्ने, च्याप्टिने, न्याप्टिने, घाइते हुने सबै खेलाडी हो। उहाँहरू चाहिँ कुर्सीमा बसेर 1,20,000 तलब खाने, खेलाडीको निम्ति चाहिँ कति 18,000 भनेपछि 6 गुणा बढी तलब स्यालेरी खानुहुन्छ। भनेपछि 6 गुणाको चाहिँ केही पर्सेन्ट यार, 1,20,000को केही पर्सेन्ट पनि नेपाली प्लेयरलाई छैन भनेपछि त सोच्नुहोस् त, नेपाली प्लेयरलाई कम्तीमा यार उनीहरूको 1,20,000 तलब खान्छ भने कम्तीमा 40,000 50,000 बनाइदेऊ न नेपाली प्लेयरको तलब पनि। 40, 50, 60,000 दियो भने पनि एउटा चित्त बुद्ध खालको हुन्छ यार। के हो यो यार, नेपालमा चाहिँ यही तरिकाले नेपाल यसरी नै जाने हो यार। ठुलोलाई चाहिँ चैन, सानोलाई चाहिँ ऐन भने जस्तै हो यार। ठुलोलाई चाहिँ जे गरे पनि आनन्दै छ, जति जे गरे पनि राम्रै छ, तर सानो मान्छेलाई छैन। भनाइको मतलब के हो छ नि, पावरमा बसिसकेपछि आफूहरूको निम्ति पनि चित्त बुझ्दा खालको स्यालेरी हुनु पऱ्यो, आफूहरूले पनि त्यो सुहाउँदो खालको लिनु पऱ्यो क्या। उहाँहरूको काम के छ, उहाँहरूले गर्नुभएको के छ भने के उहाँहरू त्यो ठाउँमा बस्नु भएको छ होइन, त्यो जिम्मेवारी सम्हालेर बस्नु भएको छ, तर उहाँहरूको काम, उहाँहरूको भिजन छैन नि त। अहिले नेपाली फुटबल जगतलाई हेर्ने हो भने नेसनल टिमको होइन पुरुषहरूको खेल हेर्ने हो भने त अहिले खासै राम्रो छैन नि। न एउटा राम्रो खालको प्रशिक्षक ल्याउन सकेको छ, न राम्रो खालको एउटा ट्रेन गर्न सकेको छ। त्योतर्फ उहाँहरूको भिजनै छैन, उहाँहरू त्योतर्फ उहाँहरूको मनै छैन, त्यो खालको उहाँहरूको भिजन, त्यो खालको लेभलै छैन गाइड गर्ने खालको। अनि फोकटै 1,20,000 तलब खाएर राज्यको ढुकुटी मात्र चाहिँ सकाउने काम गर्ने, प्लेयरलाई चाहिँ होइन विदेशिनु बाध्य बनाउने, एक प्लेयरलाई चाहिँ विदेशिनु बाध्य बनाउने क्या। त्यो 1,20,000 तलबले उसको भविष्य पनि सोच्नु पऱ्यो नि, सधैँ बल खेलेर हुँदैन नि, उसको भविष्यको पनि हुन्छ, उसको लाइफ हुन्छ यार। उसले भोलि एउटा राम्रो रेस्टुरेन्टमा गएर केही खाउँ भने पनि छैन होइन, एउटा राम्रो सपिङ गरौँ, एउटा राम्रो खालको ब्रान्डेड लुगाहरू केही किनौँ, सामानहरू किनौँ भने पनि त्यो 18,000 तलबले के गर्ने ल हेर्नु त। उहाँहरूको तलब सोचौँ त ल, 1,20,000 ल हेर्नु त। अब हेर्नुहोस् त नेपाली नेसनल टिमको सोच्नुहोस्, पुरुष फुटबल जगतकै यो चाहिँ एउटा लज्जास्पद नै हो यो चाहिँ यार। सोचौँ त 1,20,000, 1,20,000 र 18,000को भिन्नता हेर्नु त ल।
1,20,000 पाउनुहुन्छ हो तपाईँले मासिक पारिश्रमिक
होइन, अब त त्योभन्दा कम हो।
नेसनल टिमबाट त
कति भनेको 1 लाख त हो।
1 लाखको हाराहारीमा।
18,000 हो।
नेसनल टिम त्यो चाहिँ मैले
यो त कहाँ सुहाउँदो हो, चल्छ
खेल्ने
ल हेर्नु त,
दैनिकी चल्छ।
त्यसैले
खेल्ने खेलाडी पैसा कमाउने उहाँहरू हो, खेल्ने
एकजना मान्छे काठमाडौँमा टिक्न सक्दैन अहिले।
उहाँको तलब
खेलाडी पैसा कमाउने उहाँहरू हो।
खेलाडी राखौँ र आफ्नो तलब हेरौँ, 18,000लाई
त्यसैले
ल सोच्नुहोस्, खेल्ने खेलाडी मरुन्जेल खेल्ने, तर
एकातिर राखौँ, बाँकी तपाईँको तलब कति हो?
होइन, हाम्रो त अब सुविधा राम्रै छ होइन, नराम्रो चाहिँ छैन होइन।
उहाँहरूको जो खेल्ने मरुन्जेल खेल्छ उहाँहरूको तलब जम्मा 18,000 छ।
मैले थाहा पाए अनुसार यो गलत हुन सक्छु, करेक्सन गर्नुहोला, करिब करिब 1,20,000 पाउनुहुन्छ हो तपाईँले मासिक
जो केही काम गर्न सक्दैन, जसले केही काम गर्न
होइन, अब त
पारिश्रमिक
सक्दैन उहाँहरूको तलब सोच्नुभयो भने
त्योभन्दा कम हो।
कति भनेको 1 लाख त हो।
1 लाखको हाराहारीमा,
करिब 1 लाखभन्दा बढी छ उहाँहरूको स्यालेरी। ल सोच्नुहोस् त ल।
खेल्ने उहाँहरू, मैदानमा लड्ने, भिड्ने, चोट खाने, गाली खाने, ताली खाने उहाँहरूको 18,000।
अनि खेलाडीको मन, खेलाडीलाई पनि भित्री मनबाटै म एकदमै राम्रो खेल्छु भन्नु सकिन्छ त्यो भन्ने आँट छ खेलाडी पनि, म एकदमै राम्रो खेल्छु, म देशको निम्ति खेल्छु, मलाई देशले यति राम्रो सेवा सुविधा दिएको छ, यसरी राम्रो स्यालेरी दिएको छ भनेर त्यो फिलिङ्स पनि आउँदैन होला क्या यार।
मैले के भन्नु तपाईँलाई,
खेल्दा पनि त्यो हुन्छ होला क्या यार, रिग्रेटै हुन्छ होला यार।
1 लाखको हाराहारीमा।
खेल्ने उहाँहरू, मैदानमा लड्ने, भिड्ने, चोट खाने, गाली खाने, ताली खाने उहाँहरूको 18,000।
मलाई त साह्रै यो कुरा सुनिसकेपछि किरण चेम्जोङलाई हेरेर चाहिँ धेरै माया लाग्यो यार। हेर्नु त यार, विगत कति वर्षदेखि उहाँले नेसनल टिममा छ किरण चेम्जोङ, कप्तानी सम्हालेर बसेको छ, यति राम्रो खेल खेल्नुहुन्छ, यति राम्रो गोल रक्षक हुनुहुन्छ उहाँ। मलाई चाहिँ उहाँको स्वभाव चाहिँ एकदमै मलाई मनपर्छ क्या। उहाँ एकदमै एकदमै सोझो हिसाबको देखिन्छ होइन, एकदमै एकदमै चिल पारा भन्दा पनि एकदमै उहाँको मैले हेर्दाखेरि, उहाँले यो भन्दाखेरि पनि मलाई तपाईँहरूको तलब कति भनेर सोद्धाखेरि 18,000 भन्दाखेरि पनि मलाई साह्रै माया लागेर आयो होइन। उहाँको त्यो बोलीमा पनि त्यो खालको एउटा मिठास छ, त्यो खालको एउटा बोल्दाखेरि पनि त्यो एउटा स्याडनेस छ क्या उहाँको बोलीमा यार। त्यो खुलेर पनि भन्न सकिरहेको छैन, भोलि केही पो गर्ने हो कि भन्ने, अब यस्तो भन्दाखेरि केही भन्ने हो कि भन्ने पनि छ। फेरि हेर्नु त, यति धेरै गाह्रो छ नेपाली खेलाडीहरूलाई, एकदमै धेरै गाह्रो छ, एकदमै गाह्रो छ। यति 20,000 तलबले, 18,000 तलबले उहाँहरूले जीवन चलाउन, उहाँहरूको जीवन धान्न पनि गाह्रो हो। ल हेर्नुहोस् त, फेरि अलिकति सुनौ है।
मैले के भनौँ तपाईँलाई?
ल हेर्नुहोस्, अब तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो मन पऱ्यो भने चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ नेपाली प्लेयरहरूको तलब 18,000 र ल हेर्नुहोस् त, त्यहाँको चाहिँ त्यो रेखदेख गर्ने कर्मचारीको तलब चाहिँ सोच्नुभयो भने चाहिँ 1,20,000 भन्दा बढी। त्यस कारणले गर्दा तपाईँलाई के लाग्छ नेपाली प्लेयरको 18,000 तलबले चाहिँ केही हुन्छ हुँदैन होइन, केही हुँदैन। त्यो भएको भएर तपाईँलाई भिडियो के कस्तो लाग्छ? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्छु। अहिलेलाई भने म बिदा हुन चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ नेपाली प्लेयरहरूको तलब 18,000 र ल हेर्नुहोस् त, त्यहाँको चाहिँ त्यो रेखदेख गर्ने कर्मचारीको तलब चाहिँ सोच्नुभयो भने चाहिँ 1,20,000 भन्दा बढी। त्यस कारणले गर्दा तपाईँलाई के लाग्छ नेपाली प्लेयरको 18,000 तलबले चाहिँ केही हुन्छ हुँदैन होइन, केही हुँदैन। त्यो भएको भएर तपाईँलाई भिडियो के कस्तो लाग्छ? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्छु। अहिलेलाई भने म बिदा हुन चाहन्छु।